नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एटिच्युड, महान बन्ने एटिच्युडमा सपनाको कस्तो भूमिका हुन्छ भन्ने बारेमा भिडियो बनाएर ल्याइरहेको छु। यो भिडियोलाई बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला। महान बन्ने मान्छेले सपना त देख्नै पर्छ, सपना चाहिँ देख्न सक्नुपर्छ। सपनाले हाम्रो ब्रेनको ढक्कन खोलिदिन्छ, सपनाले हाम्रो न्युरोन्सहरू बढ्छ। जब जब हामी सपना देख्छौँ, सपना देख्दाखेरि एउटा न्युरोन्सले अर्को न्युरोन्सलाई फायर गर्छ र यिनीहरू एक्टिभेट हुन थाल्छ र क्रमशः हामीले सपना देख्दै गयौँ, त्यस विषयमा सोच्दै गयौँ, त्यस विषयमा भिजुलाइजेसन गऱ्यौँ भने त्यो न्युरोन्सहरूले एउटा बाटो बनाउँछ, त्यो स्ट्रङ भएर जान्छ। भनिन्छ सपना नहुने मान्छे पखेटा नभएको चरा जस्तै हो रे, घायल चरा जस्तो हो रे, हिँड्न त सक्छ, उड्न सक्दैन। र जब जब पन्छी उड्दैन तब तब अरू जनावरले लखटी लखटी मार्छ, ऊ लखटिएर मर्छ। त्यसै गरी जब मान्छे सपना देख्दैन, कुनै सोच बनाउँदैन, त्यस्ता मान्छेलाई पनि विभिन्न कुराहरूले लखेट्छ र त्यस्ता मान्छे भौतारिएर मर्छ। ऊ सुख शान्ति र सफलताको जीवन बिताउन सक्दैन। घायल त यहाँ सबै हुन्छन् नि। हिन्दीमा एउटा शेर छ, घायल तो सब परिन्दा है, फिर भी जो उड सका वही जिन्दा है। सबै घायल छ, तर घायल भए पनि उड्नुपर्छ, बाँच्नको लागि उड्नै पर्छ। संसारमा त्यस्तो मान्छे कोही छैन होला जसलाई समस्या र चुनौतीले घायल नबनाएको होस्, गल्ती र असफलताले घायल नबनाएको होस्, कठिन समस्या र जटिल परिस्थितिले घायल नबनाएको होस्। र त्यस्तो घायलबाट शोकलाई शक्तिमा बदलेर अगाडि बढ्छ। त्यसका अगाडि समस्या चुनौती केही बाँकी रहन्न। उसले समस्या र चुनौती, असफलता र गल्तीलाई घिसारेर लतारेर सफलतासम्म पुर्याउँछ। किनभने सपना भएको मान्छेले सपना त्यसै जान दिँदैन। त्यसैले उठ, आफ्नो भएको आन्तरिक शक्ति, आत्मशक्तिलाई बढाऊ। तिमी आफूलाई बढाउन सक्छौ। तिमीले आफूलाई सानो सोचिरहेको छौ। जबसम्म तिमी सपना देख्दैनौ तबसम्म तिमी आफूले आफूलाई सानो बनाउँछौ, सानो घेरामा कैद गर्छौ। हिन्दीमा एउटा भनाइ छ, भूल मत तुम एक शेर है, बस तेरे दहाड्ने के देर है। हामीले भुल्नु हुँदैन, हामी एउटा शेर हौँ, बाघ हौँ। जब जब हामी गर्जिन्छौँ, जब जब हामी सपना देख्छौँ र त्यसमा गर्जिन्छौँ, तब तब हाम्रो अगाडि समस्या केही रहँदैन, चुनौती केही रहँदैन, अल्छी अटेरी सबै टरेर जान्छ। हामीमा साहस बढेर आउँछ, हामीमा हिम्मत बढेर आउँछ, हामी अवसरै अवसर देख्छौँ, हामी सम्भावनै सम्भावना देख्छौँ, एउटा अवसर र सम्भावनाको दुनियाँमा पुग्छौँ। त्यसैले हामीले सपना देख्नुपर्छ, सपना महान बन्ने देख्नुपर्छ, सपना डरलाग्दो देख्नुपर्छ। यस्तो डरलाग्दो होस् कि हाम्रो मथिङ्गल हल्लियोस्। त्यो सपना पुरा गर्ने क्रममा सम्झिँदाखेरि हाम्रो पुरा शरीर कामोस्, शरीरका सबै रौँहरू ठाडा हुन्। सपना डरलाग्दो हुनुपर्छ। अलिकति सम्झौँ त, त्यो बैलगाडाको युगमा त्यो एरोप्लेनको सपना कसरी देखे होला? त्यो डुङ्गाको युगमा पानी जहाजको सपना कसरी देखे होला? त्यो टुकी बाल्ने युगमा बत्ती बाल्ने सपना कसरी देखे होला? यो सारा संसारको विकास सपना देख्ने मान्छेहरूले नै गरे। सपना त्यस्तो कुरो हो, सपना देख्नुपर्छ, सपना महान बन्ने सपना हुनुपर्छ। सपना यस्तो हुनुपर्छ जो सुतेपछि आउने होइन, हामीलाई सुत्नै नदियोस्, किनकि सपना पुरा हुन्छ। सपनालाई चुनौती दिनबाट रोकिनु हुँदैन, यसलाई चुनौती दिनुपर्छ, किनकि सपना पुरा हुन्छ। धेरै मान्छेले केही नहुँदा नै सोचेका थिए, केही नहुँदा नै सपना देखेका थिए र बिस्तारै बिस्तारै यसलाई पुरा गर्दै गएका हुन्। त्यसैले सपना देख, सपनामा सुत, सपनामा उठ, सपनामै आफ्नो दिमाग लगाऊ। तिम्रो सपना यस्तो हुनुपर्छ कि त्यसले तिम्रो एक्सन बढाओस्, तिम्रो आवाजभन्दा तिम्रो काम ठुलो होस्, तिम्रो डरभन्दा तिम्रो साहस ठुलो होस्। सपना त्यस्तो हुनुपर्छ। जसले सपनामा जिउन जान्दछ त्यसले सपना पुरा पनि गर्दछ र संसार सपना देख्ने नै बदलेका हुन्। सपना कोसे ढुङ्गा हो। सपना देख्न थालेपछि नै एउटा बाटोमा लागिन्छ। सपना चरित्रको कोसे ढुङ्गा हो। सपनाले सोचलाई कन्ट्रोल गर्छ, सही सोच र लिमिटेड सोचमा लैजान्छ। सपनाले इनर्जीलाई बाँडफाँड गर्छ। हामीसँग भएको इनर्जीलाई कहाँ बाँडफाँड गर्ने सपनाले नै निश्चित गर्छ। सपनाले हाम्रो दिमागमा चित्रहरू बनाउन थाल्छ, चित्रहरू कुद्न थाल्छ, कल्पनाहरू बढाउँछ। यसरी कल्पनाहरू बढ्दै गएपछि हामीभित्र एउटा अन्तर्दृष्टि र अन्तर्ज्ञान वृद्धि हुन्छ। त्यो अन्तर्दृष्टि र अन्तर्ज्ञानले हाम्रो व्यवहारमा असर गर्छ, हाम्रो बानीमा असर गर्छ, हाम्रो चरित्रमा असर गर्छ, हाम्रो संस्कारमा असर गर्छ र त्यसले हामीलाई अगाडि बढ्ने बाटोतिर लैजान्छ। त्यसले एउटा दृष्टि दिन्छ, त्यसले एउटा दृष्टिकोण दिन्छ र त्यस दृष्टिकोणमा हाम्रो एटिच्युड, महान बन्ने एटिच्युड स्ट्रङ भएर जान्छ। सपना भयो भने त कल्पनाले टेकअप गर्छ, रचनाले फ्लाइट लिन्छ, सिर्जनाले उडान भर्छ। सपना भयो भने त सारा सृष्टिको सुरुवात हुन्छ। त्यसैले सपना देख्नुपर्छ। सपना देख्नाले नै हामी सृष्टिको बाटोतिर कुद्दछौँ। हामी तछाड मछाड गरेर शोध खोज र अनुसन्धानमा लाग्नेछौँ र हामीलाई थाहा छ, सोधे जवाफ पाइन्छ, खोजे मिल्छ। हामी माग्छौँ भने पाउँछौँ, हामी ढोका ढकढकाउँछौँ भने ढोका उग्रिन्छ। सारा विकासको वातावरण, सारा विकासको ढोका खुल्छ। त्यसैले महान बन्ने सपना देख्नुपर्छ। सपनाले अनन्त सम्भावना ल्याउँछ, समस्यालाई सम्भावनामा बदल्छ, अवरोधलाई अवसरमा बदल्छ। किनकि सपनाको आफ्नै दृष्टि हुन्छ। हामीले जब जब सपना देख्दै जान्छौँ हाम्रो दृष्टि बन्दै जान्छ। जस्तै हामीले जुत्ताको फ्याक्ट्री बनाउने सोच गऱ्यौँ, सपना देख्यौँ भने हरेक व्यक्तिले लगाएको जुत्तामा हाम्रो आँखा पुग्न जान्छ, डिजाइनमा आँखा पुग्छ। यसको आफ्नै दृष्टि हुन्छ, यसको आफ्नै बाटो हुन्छ। बस हामीले सपना देख्नुपर्छ र त्यसमा हाम्रो दिमाग लगाउनुपर्छ। यो आफसे आफ बाटो बन्दै जान्छ। तर पनि सपना त्यसै त कहाँ पुरा हुन्छ र? इङ्ग्लिसमा भनाइ छ, dream does not become reality through magic, it takes sweat, determination and hard work. कठोर परिश्रम माग्छ यसले, निरन्तर प्रयास माग्छ, कडा परिश्रम र कडा मेहनत, दृढता र कठोरता माग्छ यसले। अन्यथा हाम्रो जीवन अरूको सपना पुरा गर्नमै किनिन्छ, अरूको सपना पुरा गर्नमै बिकिन्छौँ। त्यसैले हामीले महान बन्ने सपना देख्नुपर्छ, महान बन्ने सपना समाउनुपर्छ। महान बन्ने सपना समाउँदै गर्दा हामीले धेरै कुरा छोड्नुपर्छ, नत्र भने हामीले सपनै छोड्नुपर्छ। त्यसैले उठ, ढिलो भएको छैन, जब जागे तब सबेरा। संसार सम्भावनै सम्भावनाले भरिएको छ। आउनु, सपना देख्ने मान्छेको मात्रै कमी छ। त्यसैले सपना देखौँ, सृष्टि सिर्जना गरौँ भन्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।